रिसेन्टली चाहिँ कामहरू कहाँ कहाँ कति ठाउँमा भइरहेको छ?
अहिले भर्खरै हामीले काम चाहिँ जनकपुरमा भर्खरै सकाएर आयौँ।
ए हजुर।
अनि त्यहाँ चाहिँ हाम्रो 414वटा पोल, 828वटा चाहिँ बत्ती अब 6 लेनको बाटोमा लगाउनु थियो, अनि त्यो सकायौँ। अरू हाम्रो बुटवलमा काम चलिरहेको छ अहिले, अनि हाम्रो बारा जिल्लामा चलिरहेको छ।
ए हजुर।
अनि त्यसपछि हाम्रो काठमाडौँमा नै अहिले ठुलो ठुलो हाइमास लाइटहरू 62वटा इन्टरसेक्सन्समा चाहिँ हाइमास लगाउने कामहरू भइरहेछ। लगायत अब विभिन्न अब बागलुङकुसमा भयो, यहीँ पोखरामा पनि दुईटा प्रोजेक्ट थियो, भर्खरै सकियो।
ए हजुर।
अनि छ हाम्रो लगभग कन्ट्रीमा छन् 16-17 रनिङ प्रोजेक्टहरू छ अहिले।
ए सबै हजुरहरूले चाहिँ जे होस् कोल्याब नगरपालिका अथवा महानगरसँग सरकारी हुने प्रोजेक्टहरू नै मार्फतबाट गरिराख्नुपर्छ।
हजुर, अलिकति दुई चारवटा प्रोजेक्ट चाहिँ हाम्रो बिजनेससँग B2B नै भयो क्या, बाँकी त सबै B2G नै छ।
ए हजुर।
हाम्रो सबै टेन्डर मार्फत नै हामीले भनौँ न प्रतिस्पर्धा मार्फत नै हामीले टेन्डरहरू पाउँछौँ, अनि त्यो अनुसार काम गरिरहेछौँ। अर्को एउटा राम्रो प्रोजेक्ट हाम्रो अनगोइङ भनेको चाहिँ हनुमान ढोका, जुन हाम्रो वर्ल्ड हेरिटेज साइट छ, त्यहाँ पनि एउटा ब्युटिफिकेसन गर्ने भनेर त्यसलाई हनुमान ढोकाको लाइटिङ प्रोजेक्ट छ, त्यो लाइटिङ प्रोजेक्ट पनि इन ह्यान्डै छ, अब भर्खर अन्डरग्राउन्डिङ सकियो।
हजुर हजुर। पक्कै पनि कलरफुलवालै लाइटिङ नै होला।
हाम्रो यस्तो हाम्रो मेन लाइटको उद्देश्य चाहिँ के छ भने यसमा हामीले लाइट देखाउने होइन, लाइटको सोर्स कहिले पनि देखाउँदैनौँ। जस्तै एउटा बिल्डिङमा लाइट बाल्नु पर्यो भने चाहिँ बिल्डिङमा बलेको लाइट देखिने होइन, बिल्डिङ चाहिँ बल्ने हो कि। सो हामीले अहिले मन्दिरमा गर्न खोजेको मन्दिरलाई झिलिमिली बनाउन खोजेको होइन, मन्दिरको आफ्नो जुन एस्थेटिक छ नि त्यसलाई नहराइकन त्यसलाई ओरिजिनल राखेर नै त्यसलाई चाहिँ अलिकति बेलुकामा पनि अझै ब्युटिफाई, बेलुकामा पनि जे मन्दिर हो त्यही नै देखाउने चाहिँ प्रयासमा छ।
हो, त्यसलाई नै अभियसली हो, त्यो देखाउन नै पर्यो नि होइन, जुन त्यसको रियालिटी हो त्यही नै लुक्यो भने त अर्थ रहेन।
एकदम।